14 दिन हिरासतमा पठाउने आदेश भइसकेका अल्लु अर्जुन छुटे केही घण्टामै। दक्षिण भारतीय सुपरस्टार अल्लु अर्जुनलाई हैदराबादको सन्ध्या थिएटरमा पुष्पा 2 the rule चलचित्रको प्रिमियर सोको क्रममा भएको भागदौडमा एक महिलाको मृत्यु भएपछि शुक्रबार पक्राउ गरेको थियो। तर तेलङ्गाना उच्च अदालतले त्यही दिन उनलाई जमानतमा रिहा गर्ने आदेश दिएको छ। हैदराबाद अदालतले अल्लुलाई 14 दिन न्यायिक हिरासतमा राख्ने आदेश दिए पनि उनका वकिलले उच्च अदालतमा अपिल गरे। उच्च अदालतले उक्त आदेशलाई उल्ट्याउँदै घटनामा अल्लु अर्जुनलाई मात्र दोषी मान्न नमिल्ने र उनी पनि अन्य नागरिक सरह स्वतन्त्रताको हकदार भएको ठहर गर्दै जमानतमा रिहा गर्यो। अल्लु अर्जुनलाई हैदराबादको जुब्ली हिल स्थित घरबाट पक्राउ गरिएको थियो। पक्राउको समय उनी चिया नास्ता गर्दै थिए। अल्लु अर्जुनले प्रहरीमाथि कपडा फेर्न नदिएको र सामान्य व्यवहार नगरेको आरोप लगाएका छन्। भारतीय सञ्चार माध्यमहरूले समेत पक्राउका केही दृश्यहरू सार्वजनिक गरेका छन्, जसले प्रहरीको क्रियाकलापलाई लिएर व्यापक चर्चा भएको छ। अल्लु अर्जुनको गिरफ्तारीको भारतीय कलाकारदेखि नेताहरूसम्मले विरोध जनाएका थिए। चलचित्र उद्योगका थुप्रै व्यक्तित्वले यो घटनामा अल्लुलाई मात्र दोषी देखाउन खोजिएकोमा असन्तुष्टि जनाएका छन्। सन्ध्या थिएटरमा प्रिमियम सोका क्रममा भिडको व्यवस्थापन बिग्रिँदा भागदौड मचिएको थियो। तेलङ्गाना उच्च अदालतको निर्णयपछि अल्लुका शुभचिन्तकहरू खुसी भएका छन्। तर यो घटनाले चलचित्र प्रिमियमका क्रममा हुने भिड व्यवस्थापनप्रति प्रश्न चिन्ह खडा गरेको छ।